नमस्कार। आज असोज 3 गते संविधान दिवस र हाम्रो राष्ट्रिय दिवसका अवसरमा म समस्त आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु राष्ट्रिय सभाको सदस्य कोमल ओलीको तर्फबाट। संविधानको कुरा गर्दाखेरि समग्रमा सुशासन कायम गर्ने कुरामा हामी सफल भएका छौँ। राजनैतिक स्थिरतामा हामी सफल भएका छौँ र गणतान्त्रिक शासन व्यवस्थालाई जनताका माझमा स्थापित गर्ने कुरामा पनि हामी सफल भएका छौँ। संघीयतालाई संस्थापित गर्ने कुरामा पनि हामी सफल भएका छौँ र आधारभूत कुराहरूमा हामी सफल छौँ र केही कुरामा हामीले अझै पनि पहल गर्नुपर्ने अवस्था देखिन्छ। र संविधानका केही मूलभूत कुराहरूका बारेमा भन्नुपर्दाखेरि संघीयता कार्यान्वयन भएको देखिन्छ। यो एउटा राम्रो पक्ष हो। केही प्रदेशका राजधानी तोक्ने काम बाहेक, केही प्रदेशका नामहरू राख्ने काम बाहेक अरू सबै कुराहरू स्मुथली गइरहेको छ। निर्वाचनहरू राम्रोसँग सम्पन्न भए र अहिले प्रदेशहरूले आफ्नो आफ्नो विकासको गतिहरू पनि लिइरहेका छन् र जति प्रदेशहरू छुट्याइएको छ सबैले त्यहाँका जनताले चित्त बुझाएको अवस्था छ। यो अर्को सुन्दर पक्ष हो र संघीयताको कार्यान्वयन भएको ठुलो उपलब्धिको रूपमा चाहिँ हामीले यसलाई लिन सक्छौँ। र अर्को कुरा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारहरू जुन ओभरल्यापिङ भएका कुराहरू आइरहेका छन्, सङ्घले त्यो अधिकारहरू प्रयोग गरेको हो कि भन्ने खालको गुनासोहरू पनि प्रदेशबाट आइरहेको छ र अधिकारमा ओभरल्यापिङमा हामीले चाहिँ अब सुधार गर्दैछौँ। अनि संविधानको अर्को एउटा सुन्दर पक्ष चाहिँ मौलिक हकको कुरा हो र मौलिक हकको प्रचलनको कुरा गर्दाखेरि विश्वकै उत्कृष्ट व्यवस्था हाम्रो संविधानमा छ। कानुन बनाएर कार्यान्वयन गर्नुपर्ने कुरा हो, त्यसमा केही कमजोरी देखिन्छ। कानुन त बन्यो तर कार्यान्वयन त्यति सशक्त ढङ्गले हुन नसके जस्तो देखिन्छ र मौलिक हकको पूर्ण कार्यान्वयन गर्नुपर्ने पनि देखिन्छ। मौलिक हकहरूको कार्यान्वयन सरकारले गरे तापनि त्यसको अनुभूति जनतालाई गराउन नसकेको हो कि जस्तो पनि देखिन्छ। र त्यसैले गर्दाखेरि चाहिँ आजको आवश्यकता भनेको मौलिक हकहरूको पूर्ण कार्यान्वयन गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ मेरो विचारमा स्थानीय निकायको कुरा गर्दाखेरि अझै पनि पर्याप्त कानुनको अभावको कारणले गर्दाखेरि केही अन्यलता देखिन्छ र संघीयता सँगसँगै विकासको कुरा समृद्ध नेपाल निर्माणमा पनि देश अघि बढिरहेको छ, हैन। हाम्रो संविधान समाजवाद उन्मुख छ र यो संविधानलाई सरकारले जति सक्छ यसको कार्यान्वयनलाई, समाजवाद उन्मुख संविधानलाई कार्यान्वयन गरिरहेको छ र समाजको यो गन्तव्यसम्म जाने योजनाका साथ अघि बढिरहेको छ। र के पनि भन्न चाहन्छु भने अर्को कुरा चाहिँ व्यवस्थापिका संसदको कुरा पनि आउँछ यहाँ र व्यवस्थापिका संसदले पनि नयाँ संविधान अनुसार जति कानुनहरू परिमार्जन गर्नुपर्ने थियो, जति कानुनहरू नयाँ बनाउनु पर्ने थियो, त्यति बनाएको चाहिँ देखिँदैन, होल्ड गरेर बसेका छन्। संविधान अनुकूल नयाँ कानुनहरू बनाउन चाहिँ समय लाग्यो, तर अब द्रुततर गतिमा चाहिँ बन्दैछन् होला। र संविधानको कुरा गर्दाखेरि स्वतन्त्र न्यायपालिकाको सम्बन्धमा पनि बेला बखतमा कुराहरू उठिरहेका छन्। न्यायाधीश नियुक्ति र न्याय सम्पादनमा सबैलाई सन्तुष्ट पार्ने गरी भूमिका खेल्नुपर्ने देखिन्छ र स्वतन्त्र न्यायपालिकाको अनुभूति जनतालाई गराउन नसकिएको हो कि जस्तो पनि देखिन्छ। र अर्को संविधानको महत्त्वपूर्ण पक्ष भनेको चाहिँ विभिन्न संवैधानिक अङ्गको कुरा गर्दाखेरि निर्वाचन आयोगले निर्वाचनको काम पुरा गर्यो, महालेखा परीक्षकको कार्यालयले पनि गरिरहेको छ।
तर संवैधानिक अङ्गहरूको काम कारबाही हेर्दाखेरि त्यति धेरै प्रश्न उठाउने ठाउँ त छैन, तर सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रण गर्नको लागि अझै पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बलियो बनाउनु पर्छ जस्तो लाग्छ र उसले निर्भीकतापूर्वक काम गर्ने वातावरण हुनुपर्छ जस्तो लाग्छ। र अन्त्यमा म के भन्न चाहन्छु भने हामीले अहिले एउटा संविधानलाई संशोधन गरेर सबैको सहमतिमा देश एकजुट भएर, राजनीतिक दलहरू एकजुट भएर हामीले नयाँ नक्सा निकालेका छौँ। आफ्नो भूमिमा हामीले स्वामित्व देखाएका छौँ, जनाएका छौँ र हामीले आफ्नो भूमि ल्याएका छौँ। यस अर्थमा पनि यो संविधान दिवस हाम्रा लागि ज्यादै खुसीको दिवस छ, राष्ट्रिय दिवस हो। त्यसैले पनि म यहाँहरू सबैजनालाई पुनः एकपटक संविधान दिवसका अवसरमा, राष्ट्रिय दिवसका अवसरमा यहाँलाई पनि र हामीलाई हेरिरहनुभएका समस्त देशभित्र रहनुभएका र देश बाहिर रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछु। धन्यवाद।